तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि, तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्छु त्यहाँले, केपी ओलीको भन्दा पनि राम्रो देख्दैछु।
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ। धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले संसदीय पार्टीको अध्यक्षलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु नि, मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ, मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झरेको छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ क्या होइन। आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको चाहिँ नि बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ।
अब अहिलेसम्मको हुन त प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रास्वपा नै अगाडि छ, अग्रता छ। यसले तपाईँलाई कतिको
त्यस्तो अगाडि अब हाम्रोमा पनि आउँछ, यहाँ हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी सबै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो, पहिला एक लिडिङमा त मेरो हिजो पर्छ आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन।
1देखि 4सम्म चाहिँ किन मत घटेको? संसदीय पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसले त गर्ने हो होइन। पब्लिकले मलाई भोट अब त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता साथ उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ।
खुसी छु, जुन परिणाम आउने क्रम जारी छ त्यसले एकदमै उत्साह जगाएको छ र जिम्मेवारी पनि बढाएको छ। हेरौँ अब अन्तिम नतिजा नआएसम्म अहिले हामीले भन्न सक्ने कुरा केही पनि छैन। हामी मतगणनामै कै क्रममा छौँ, केही ठाउँको चाहिँ विजयको रिपोर्ट प्राप्त भएको छ। स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
जस्तो काठमाडौँ हान्न खोजिरहेको हो, तपाईँले देखिरहनु भएको छ काठमाडौँमा लगभग सबै क्षेत्र।
हेरौँ अब परिणाम आउँछ, परिणाम आफै बोल्छ, हामीले बोल्नु पर्दैन।
अपेक्षा गरे अनुसार हो कि अपेक्षा भन्दा बढी आयो, के पाउनु भएको छ?
अब मैले योभन्दा अगाडि भनेका तपाईँहरूले भनाइहरूलाई एकपटक तपाईँहरूले डट कनेक्ट गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ होला कि हामीले भनेकै थियौँ। मैले लेखेको पनि हेर्नु होला कि तपाईँहरूले होइन, सबै चिजहरूलाई कनेक्ट गर्नुहुन्छ भने कहीँ अपेक्षा गरे जस्तै नै हो भनौँ न। अब जे होस् एउटा चाहिँ ठुलै एउटा परिवर्तनको पक्षमा जनता छन् भन्ने कुराको अनुमान गरेरै मैले आफ्नो अभिव्यक्तिहरू दिँदै आएको थिएँ। त्यो अभिव्यक्ति र अहिले जे देखिएको छ अहिले यद्यपि फाइनल रिजल्ट आएको छैन, अहिले नै एकदमै धेरै उत्साहित हुने बेला होइन। हेरौँ न यसलाई अब अहिले अलिकति केही समय प्रतीक्षा गरौँ।
जस्तो तपाईँको कुरा गर्ने भने पनि यहाँ जस्तो एक मिनटमा
अहिले तपाईँहरूसँग कुरा गरेर अलिक छिटो भयो जस्तो लाग्छ मलाई।
जनताले अब गम्भीर जिम्मेवारी तपाईँहरूलाई दिए, अब यो चाहिँ निभाउन सक्नुहुन्छ कि सक्नुहुन्न? के?
बिल्कुल सक्छौ नि, राजसभाले किन सक्दैन र? राजदलले।